उडायो सपना सबै हुरीले भन्ने गीत गाएर बस्नुभन्दा अब के साथी हो, हास्ने कि रुने अवस्थामा के पुर्याइ यार। यो नेपाली चेलीहरू एउटै मन धेरै पटक जित्छन्, गेम सधैँ अर्कालाई दिन्छ यार। यसपालि चाहिँ बङ्गलादेशलाई सावित्रा भण्डारी साम्बाको अनुपस्थितिमा पनि यसपालि यिनीहरूलाई धुलो चटाउने भयो भनेर पहिलो यो 22 मिनटको समयमा यस्तो लागेको थियो, लागेको कुरा लागे लागे भयो। तर साथीहरू मलाई चाहिँ अब हुन त यसमा कसैको मन जित्यो होला, कसैको जितेन होला होइन। सावित्रा भण्डारी नभएपछि 3-4 गोल त स्योर खाने हो नेपालले भन्ने व्यक्तिहरू पनि थिए। तुलनात्मक रूपमा कहाँ नि त्यो रोबोट होइन नि त, मान्छे रोबोट होइन नि त, मिस्टेक हुन्छ नि त। हुन त त्यो कस्तो ओहो यो गोल पनि मिस भयो भन्नेहरू त्यस्तो खालको अवस्थाहरू पनि सिचुएसनहरू पनि थियो नि त। तर जे जस्तो भए पनि खेल अब तुलनात्मक रूपमा बङ्गलादेशको विरुद्धमा सावित्रा भण्डारीको अनुपस्थितिमा पनि यतिको खेल्नु चाहिँ सन्तुष्ट छु। तर असन्तुष्ट चाहिँ कसरी भयो भन्दाखेरि लास्टमा थपेको त्यही 6 मिनटमा गोल गर्दाखेरि चाहिँ यसो के भन्नु त होइन। तर हाम्रो क्याप्टेन साहबको, क्याप्टेन